गुड मर्निङ, नमस्ते, सेवा सम्पूर्णमा स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा अनि मेरो ओरिजिनल अर्ग्यानिक भिडियोमा। अनि आज पनि हजुर सामु आज चाहिँ होइन गाउँबाट मैले भिडियो स्टार्ट गरेको छु क्या साथीहरू। तपाईँहरूले हेरिहाल्नु भएको छ होला म कहाँ छु भन्ने कुरा। अनि मकैहरू पुरै यहाँ तल चाहिँ घर हो, यो मकैहरू पुरै भाँचिसक्नु भएको रहेछ। अनि हिजो क्या साथीहरू पानी नभएर यस्तो बिजोग भएको थियो। अनि बेलुका त यस्तो ठुलो पानी पऱ्यो अनि रमाई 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 म नुहाएँ। के को पानीले थाहा छ? त्यो छानाबाट झर्छ नि पानी बलेसीमा, त्यो पानीले नुहायौँ। अनि यो र म दुईजना भएर हिल ट्याङ्की थियो, हिल ट्याङ्की पनि भरिसक्यौँ। अन्त बिहान त पानी
के भन्नु?
अनि त्यसपछि बिहान त पानी पनि आउनु थाल्यो पाइपमा क्या साथीहरू, मूल फुटेछ होइन, आउनु थाल्यो। अनि टक्क लाएर बिहान उठेर कपडा सपडा धोएर आमाले खाजा बनाइदिनु भयो, खाएर हामी दुईजना चाहिँ लागेको माथि। आज यस्तो काम सुरु गरौँ कि भन्ने कुरा, के काम भनेर चाहिँ तपाईँहरूले भिडियो कन्टिन्यू गर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ, हेर्दै गर्नु होला। तेरो केही छ दुई शब्द भन्नु?
केही पनि छैन।
के बोकेको?
खाना,
हजुर।
अर्ग्यानिक खाना। के भन्नु?
चप्परा निकालेको भए हुन्थ्यो नि। यो चाहिँ डन क्या, ए लडिजाइ यो।
भातले मातो है मलाई बच्चो, भातले मातो, भातले मातो।
खुब उसको बोजू कान सुन्ने फेरि आफ्नै। अनि त्यसपछि अनि यो भात चाहिँ क्या डन छ क्या, एउटा डन हरिमुसले,
अँ, यो भाती योभन्दा ठुलो खालको डन छ।
हरिमुसले छ, त्यो डनलाई चाहिँ लगिदिनु पर्ने अरे खाजा। उहाँ खाएको अरे घरमा भएन अरे, अझै चाहियो अरे मावलाबाट। अनि ल साथीहरू हेर्दै गर्नु होला, मेरो हात गली गयो क्या। हतार त बुढाबुढी के खान्छ नि नारिएर राम राम राम, बिहानभरि सुतेर यतिखेर लखर लखर भन्दैछ भेनाले। के खानु भएको?
ललिपप।
कुन कुकुरको
कुकुर।
खाएको?
म चाहिँ बहिनीको लुगाहरू लगाइदिएर के भयो त नि?
आइटम आइटमको आहा,
खै आज ओइ भात खाने आइज।
आइटम आइटमको खानेकुरा। त्यो एउटा चाहिँ के
हामी पनि यहाँ लगाउन ठिक।
ओइ आधा राति भात माग्ने, आधा राति निन्द्रैमा भात मागेको थियो, कस्तो खालको रहेछ नि
ल
आइसमा खोइ।
तलै।
निन्द्रा रे मम्मी भनिदिनु त म कहाँ कहाँ पुगेर आएँ।
हाइसमा लक्ष्मी भैँसीको भात खाने।
तपाईँहरू जस्तो हो त्यो फोन गरिराख्ने म घरमा बसेर म कहाँ कहाँ पुगेर आइसकेँ मलाई पो थाहा छ त।
अँ त हिजोदेखि अर्पणा निकै आइस भएर लप्सनलाई मात्रै सिकुटी भात पाक्दैछ, ठिकै छ नि त। हामीलाई चाहिँ नपाक्ने अरे। ऐना हेर्नु भयो, अनुहार त मासु खाने छ त।
खोर्सानीको बिहा है, कल्लोतिर पस्छ है।
त्यस्ता बिहा हामी।
पचाएङ्गे
कस्तो हुँदो रहेछ चटपटे हो।
आफ्नो आफ्नो खाने।
आफ्नो खाने।
मेरो खोर्सानी बेगरको।
यसले के खाजा खायो?
एक कान्ति भात उडा।
ठुली ठुलेले नसक्नु पर्छ छोराछोरी पाल्नु अब के।
ल खा।
अनि निक्लिँदा चपरा निकाल्नु पर्दैन,
माथि सम्झेर आमाले कहेर
फोन गर आमा।
पछाडि माग्नु दोरी पनि सुती दोरी खोज्दा नि भेटेन। ए म कसरी जानुपर्छ यो
बेलामा निक्लिनु पर्छ, दिनभरि सुतेर।
होइन कि, यसो बिहान सम्झेको।
के भएको?
पानी परेको आज मकै भाँच्दैन।
हलो बनाउँदा बनाउँदा बिग्रेर रिस उठिरहेको बेलामा
साली कुट्न आउनु भयो रेडी।
मकै लिएर आइज, रिसाएको झोकमा अरू पनि खाने हो।
राम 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 अचार जाँड डबुकोमा
त्यतिको नदेखाउनु हौ जाँड त।
जाँड खान्न भेना।
हाम्रो धेरै त ज्ञानी छ, जाँड खाँदैन, केही पनि खानुहुन्न हाम्रो भन्नु त।
पन्टीकै हो बाबा।
हिजो लिएर एक बोका लिएर हिजो ए विदेशमा हुन्छ त कहिले आएर जाँड खानु गर्दैन। अहिले चाहिँ नदेखाउनु।
कलरै चेन्ज भइसक्यो जाँडको पनि मान्छेको पनि।
मान्छेलाई नि कलर रूप स्वरूप सबै चेन्ज नै हो।
उहाँ कपाल कम्ती थिएन विदेशमा, यहाँ त छैन, थपनी छैन।
के को थाहा पाउने भेना?
अनि त भन्नु थाहा छैन।
अनिकाला अरे मकै पाएको त भन्नु न।
मकै पाकेर घोकै उसिन नमिल्ने त।
मकै बारी दराम दराम भन्नुपर्ने जस्तो।
नेमा जानुभयो?
कहिले
हजुर।
खाजा खाने हो बन्टको पानी 22वटा बोतल लिएर तुफान
कताबाट आउनुभयो? ए कताबाट आउनु?
पानी छैन।
22वटा बोतल हिजो खेतमा कम्ती बिजोग होइन,
गएर सुत्यो।
जस्तो म खोला गएको त्यस्तै फर्केर आएको।
अनि तल कुदोमा छैन ट्याङ्कीमा।
बेलुका हामीले के के गर्यौँ सुन न,
ट्याङ्कीमा भयो त।
यो तल त जाने कि उहाँ तल त्यो खेतमा
8 बजीसम्म भिज्दै भिज्दै पानी ओसार्दै।
म झर्दाखेरि सुतिरहेको तिमीहरू,
कतिखेर झर्नुभयो
म तल झरी किला काटेर निक्ल्यो।
दिउँसो?
त्यसलाई हो अघि हामीले भात बोकेर ल्याइदियो क्या टिफिनमा।
मिठो छ क्या जाँड खाऊ। मिठो
नखानु भनेर बाचा गरेको थिएँ, अब खानु पऱ्यो।
खाल्टा खन्नु थाल न, त्यो बार्छ।
भेना तपाईँ नापिदिनु न अनि खुवाउनु। ऊ यो छ डन
त्यो गल त्यो ट्याबले उता ल्याउनु उताबाट गलले हान्नु।
कहाँ सुत्री पो तन्काउनु पर्छ सुत्री भोलि।
कस्तो हामीले एक पनि दिएन हौ। जुङ्गा पलाङ्गेलसम्म खाएको छ, हेर तिमी।
हो त रहेछ। ऊ मम्मा यहाँ जुगा ऊ
कहाँ कहाँ जुङ्गा हेर्दैछ मैले।
कहाँ कहाँ हेर्नु त्यहाँ मात्रै हेरेको अठाउन।
मेरो टोपी लिएर आइज, मेरो टोपी।
कहाँ चाहिँ जाँदैछस्? यहाँ
हिसिन बस्नु।
यहाँ मिस्त्री काम हुँदैछ। यहाँ साली भेना डिजाइनर भई साली भेना हो डिजाइन होइन।
अनि अंश लाग्यो अब।
अन्त बात्नु त
बिचबाट टार्नु न। कुलो काटेपछि कसरी टार्ने अरे? अब दिने अब भयो, ऊ मात्र प्लास्टिक मात्र फिल्म अब हाम्रो चाहिन्छ। यता माटो अलिक यता लाउनु पर्छ नि त। यता खुट्टामा हुन्छ।
हामी चाहिँ आज यहाँ घर बनाउँदैछौँ। यस्तो के होला,
तेरो बोजूको चुराको टुक्रा त्यो त सबै एउटा हेर्न एउटा गर्ने भयो कि चपाती चाहिँ हुनुपर्छ नि।
यसरी मलाई नभने यहाँ आउनु त, यता आउनु त, छिटो यहाँ आउनु त, यो गल्छो बाट्नु त, गल्छो बाट्नु हेर्नै मन जान। अनि यो यहाँनिर ल, यहाँनिर ल, त्यसरी अन्त त्यसरी हान्नु, हेर्नै मन नगर्ने।
के बनाएर आएँ अरे मैले? मेरो गाला साथीहरू पहिला यसरी तान्दाखेरि चाहिँ गेटी जस्तै तन्किन्थ्यो अरे।
यस्तो हो, ग्याटिसको छाला, ग्याटिसको लबड जस्तो अहिले अलिक
टाइट भयो अरे क्या अहिले धरानमा बसेर आएको अलिकति लाग्यो अरे भाइले भन्दैछ।
अलिक मोटो छ।
उतापट्टिको राम्रो छ।
अनि हामी चाहिँ रेस्ट गर्ने टाइम हो यो साथीहरू। यहाँ दिदी र भाइले, दिदी भाइले चाहिँ यहाँ माथि खर राख्यो। अनि हामीले चाहिँ यो वाल पुरै वरिपरि के भन्छ वाल त नि, यो के पो सोलिङ ए
सट्टा घुम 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 भित्रतिर घुम। त्यहाँ दुईटा ढुन्डेको माथि हेर त, एउटा उता ठुलोपट्टि
चर उठाउनुको लागि हामीले यति खन्यौँ। साली भेनाले मात्रै खनेको, यो माको यो गफाडी गफिदले, यो गफिदले गफिदले ठुली काहीँ नभएको ऊ छोरालाई सघाउनु।
कल हान्ने कलले गयो नि अहिले।
यहाँ यसले काँक्रा टिप्दैछ है साथीहरू,
होइन, यसले त दुईवटा हातले पो टुल्नु त एकैचोटि काँक्रा।
काँक्रा देखा त काली। वा यसले काँक्रा काटेर ल्याउन आँट्यो है हामीलाई। अब अहिलेको त्यो पिरो खोर्सानी अलिअलि दल चरचर लामो लामो काटेर ल्याउला नानी। कता हिँडेको त?
काँक्रा हिँड्नु न, काँक्रा खानु
यहाँ ल्याउँछ क्या, यहाँ ल्याउँछ अरे छोरीले।
प्रेसर हाई साह्रो घटाउनु
ल अब काँक्रा खाइन्छ साथीहरू।
नुन खुर्सानी भने पिस्नु लगा न कालीलाई।
छ त टमाटरको अचार हो अहिलेको,
अच्छा, त्यसो भने त
या आम ऱ्यापर
सम्झाउनु पऱ्यो
टाउकोमा चाहिँ इलास्टिक हालिरहेछ, यो ऱ्यापरको इलास्टिक।
दिनु न बहिनी।
भेना चर खनेर बिहोस,
त्यो पनि अहिले हजुर
खोइ यहाँले त एकचोटि म चेक गर्छु
के रे, के त तेरो भेना
भेना चर खनेर बिहोस भने
बिहोस भयो भने बिचरा मेरो भेना गाह्रो छ ससुराली।
कसरी यसरी
अब छोरी फिर्ता दिनु पऱ्यो।
कसरी फिर्ता, हामी त नलाने छोरी फिर्ता, गैया धेर भएर छोरीहरू। आहा काँक्रा यहाँ देखा त,
उतैबाट लिएर आयो, उही राख्ने खाटमा पर
वा जे गरे पनि सन्चो छैन।
यहाँ ओइदैन।
को अन्त नि बाबालाई सोध, आमा जाँड छान्ने अरे, सोध्नु न आमा जाँड छान्ने अरे भन्नु न।
छानिसक्यो। बनाउनु
गनाउँदैछ अरे।
बाहिर बसिराख्नु भएको छ अहिले गनाउँछ अहिले।
छानेन भने त करङ त अनि मुस्किहाल्यो नि।
आऊ राजु त काँक्रा खतरा काटेर ल्याएछ साथीहरू, अब यस्तै कालो हातले नै खाइदिने हो। ठुल्याउ जाँड गनाउँदैछ अरे त, जाँड गनाउँदैछ अरे त नि। क्या खत्तम घरवाली भित्र आएर हो नि भेनाले। ठिकै छ राजु भाइ।
अक्ची अक्ची
यो धेरै
दामी।
पारिदिएन भने
गर्दै खान्छ।
मा ठिक छौ खानु नि।
पर्छ त कहाँतिर।
धेर नसुत है मासाले, पछि रोग लाग्ला नि तँलाई, सुत्ला रोग।
अन्त
सिद्रा पनि बनाइरहेको
बाबालाई जाँड बनाएर बना। जा जाँड बना।
छ।
काँक्रा काँक्राको पोहोरहरू यतै। तिमीलाई केही सफा सुफा गर्ने केही जान्छौ भने।
तल फुपूकोमा क्या, फुपू एउटा काँक्रा खा भनेको एउटा होइन सबै खा भन्नुभयो। मैले खुसी माने, अब सुड्डीले दिइहाल्यो काँक्रा भनेर गएर एउटा राम्रो यत्रो यत्रो टिपेर ल्याएको त टुप्पी पखालेर टुप्पीबाट खान थालेँ। टुप्पी नै खान्छु, तितो न तितो, छाला तास्ता तास्ता पनि खाने, यति यति मात्रै खान सकेको मैले। यो देखेको जुन गुदी छ नि
यति त्यति त छैन नि।
यहाँनिर चाहिँ अलिकति तितो।
ल साथीहरू कटर, इङ्ग्लिसमा के भन्छ कटरलाई?
कटरलाई गुलियो फुट
I don't know.
हेर्नु है साथी कटरी न नाच नपार्न हौ, यो भनेको लास्टा लास्टाको नि त नि।
ए तल झर्छ त्यो गरम आमा पनि हातले खाइदिन्छु।
कुदेको कुदै गर्छ, भेट्यो भने कुदेको कुदै गर्छ।
मिठो छ।
धेर नखाओ पिसाउला फेरि।
अनि मैले दिक्कुले झारिदिएको भन्दै थियो त। काम गरेर पसिना निस्क्यो, पसिना हेर्नु सर मेरो पसिना। यस्तो हामीले यति धेरै काम गऱ्यौँ।
वरिपरि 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 यहाँ माथिसम्म खन्यौँ। दर्शक महानुभावहरू दुईजना आएर टक्रक्क बसिसिन्नु भएको छ, हामी काम गर्सिनु भएको छ, उहाँहरू हेर्सिनु भएको छ। है काले भन्दै भन्दै तेरो भेनालाई काले दुःख पाउला डारु र कुच्चाले। आयो मऱ्यो। लु चिया खाएर भेना, चिया खाएर। अब माथिल्लोपट्टि चाहिँ सट्टै दिउँसो एकछिन रेस्ट गरेर हानिदिने हो। उफ। ल अर्ग्यानिक पसिना निस्क्यो है साथीहरू, काम गरेर।
बल खै त
किन्नु त
पसिना
कटरको जान
एक कटरको दाना त दुख्ला।
पसिना पसिना भयो, पसिना पसिना। यो घर चाहिँ अब हामीले बनाउँछौँ, हामी मिस्त्री, हामी डिजाइनर, हामी त के हुनु भन्छ नि यस्तो सबैको। ए के पो त घर बनाउनेलाई के भन्छ?
म क्रिकेटर, क्रिकेट खेल्दैछु। बिल्डर।
घर बनाउनेलाई बिल्डर भन्छ? इन्जिनियर हो हामी।
इन्जिनियर त, इन्जिनियर त के
के भन्छ अझै भन्छ इन्जिनियरले घर डिजाइन गर्छ गर्दैन
गर्ने इन्जिनियरै हुन्छ।
होइन? हो त नि, हो।
ऊ बसिरहेको छ त।
इन्जिनियर साहब उहाँ हुनुहुन्छ, ढ्यास बसिराख्नु भएको छ यता यता। हामीलाई कराउँदै त बिहान बिहानै हामीले यति एक प्लर खनिसक्दाखेरि चाहिँ चुपो लगाएर यिनीहरूले पनि गर्दो रहेछ है भन्ने भयो होला कि, अलिक चुपो लागेको छ। अनि अब चाहिँ महसुस फुल भइसक्यो, यिनीहरूले नै घर चाहिँ बनाउने रहेछ भनेर। हो कि होइन भेना भन्नु त?
खै
तपाईँ र म भएर घर बनाउँछु बनाउँदिनँ भन्नु त मजाले है।
मजाले
हा हा हा। यो माथिको टाँड देख्नुभएको छ नि, यहाँ मकै छ, यो मेरो भेनाले बनाएको। भनेपछि हामी कतिसम्म इन्जिनियर रहेछौँ त।
गाउँ पऱ्यो भने अहिले पर्खा लाउनु थाल्यो नि हाल्नु
पर्खा लाउनु थाल्यो भने इट्टा यत्रो थुप्रेको छ इट्टा हो, हामी त थालिहाल्थ्यो त वाल लाउनु। खतरा खालको मान्छे हो, त्यस्तो खालको मान्छे हो हामी। ल है साथीहरू, यहाँ ठेला उठेछ मेरो भेनाको, यहाँ यत्तरी के हो यो भेनाको नि उठ्यो, यहाँ सालीको पनि उठ्यो है।
गयो।
गाउँमा आएर दिउँसो सुत्ने बानी भयो साथीहरू, एकदमसँगले निदाइ गइएछ, 3 बजिसक्यो। म चाहिँ सुतिगएछु। भेना नि उठेर आएर काम गर्नु हुँदो रहेछ, आधी खन्नु भएछ, अब आधी मात्रै बाँकी रहेछ, सुतेछ है साथीहरू। ल साथीहरू, आजको काम चाहिँ फिनिस्ड भयो। अनि आज चाहिँ हामीले गरेको छौँ साथीहरू, यो वाल खनेर यति ढुङ्गा बिछाउन बिछायौँ साली भेना भएर। अनि अब यो यहाँदेखि भोलि चाहिँ अरू काम हुन्छ साथीहरू। यो
लाइक एन्ड सब्सक्राइब गरेन भने यो लट्ठीले खान्छ है फेरि। के छ लाइक एन्ड सब्सक्राइब गर्ने त्यहाँ।
साथीहरू, म चाहिँ यो फुच्चेलाई घर पुऱ्याउँदै हामी चाहिँ घर जाँदैछौँ। अनि म चाहिँ माथिबाट झरेँ अनि नुहाएँ होइन, अनि चाहिँ हिँड्यो क्या साथीहरू।
यस्तो नदेखाइ यहाँ मर्न आँटेको भुत्ला
तेरो के उखाल्नु अरे? यहाँ हेर्नु न साथीहरू, यसो परेला काट्ने अरे, अब यो सेप मिलाउने,
छैन नि त, कैँची छैन नि त, गाउँले हो नि त। अनि यो त कहाँबाट पाउनु, यो त कहाँ चाहिँ
यो के यो परेला यो लामो लामो भएको सेप मिलाउनिन्छ नि त नि, यो अरे
यहाँ हेर्नु, यहाँ हेर्नु न साथीहरू, मलाई चाहिँ धागो चलाउन आउँदैन होइन, जङ्गल भएको छ यो धरानको, कति भयो आएको छैन जङ्गल, यत्तिकै हिँड्दैछु म दारी पलाएर भुतुल उम्रेर।
जङ्गल भएको अरे। थाहा छ धरान जान्छु, धराना पनि बुकु कस्तो जङ्गल भएको छ, उखाल्दै भन्दा गिस यता पाउडर डलेर बस्छ, कान्छी पनि विपना पनि क्या पार्लरमा उखाल्दो भने बिगारिदिन्छ अरे विपनाको पनि, जहिले जङ्गल पारिरहेको छ म जाँदाखेरि।
त्यो मेरो त मजाले हात बसिरहेको थियो, तैँले उखालिदिनु थालेर हेर्न अब बिगारी पठाउलास् जङ्गल बनाएर।
ऊ यता आएको यता पनि जङ्गल भएर बसिरहेको अरे, अनि उता छोरी पनि जङ्गल भएको अरे। मलाई किन चाहिँ यति साह्रो पिर, राम राम के नै गर्नु अरे जत्तिकै।
अन्त है हेर्दा कति धेरै खुन खाएछ यसलाई,
लु साथीहरू, अब म चाहिँ यसको भुतलाई उखालिदिन्छु है, अनि यसले काटिदिन्छु। यो यसको भुतलाई चाहिँ कसरी काट्नु हौ?
जसरी भए पनि काट्देऊ न, मिलाइदेऊ न।
राम राम। ल साथी,
आँखा नि काटिदिएला यसले त।
मिचुङहरू काट्यो भने त फेरि यस्तो होला,
ठुलो हुन्छ, अलिक ठुलो, अलिक ठुलो हुन्छ।
अलिक ठुलो हुन्छ होला, यसो यसो हुन्छ होला नि। ए छिटो छिटो त्यहाँनिर लाइक कमेन्ट ए के अरे त सब्सक्राइब बढाइदिनु पऱ्यो क्या हाम्रो बुबुको।
यसको त मोनिटाइज भइसक्यो, मेरो कहिले हुने?
बिस्तारै हुन्छ साथीहरू, धैर्य गर्न सक्नुपर्छ।
सब्सक्राइब पनि एउटा एक महिनामा एउटा वर्ष एउटा
सर्ट भिडियोहरू हालिराख्नुपर्छ सब्सक्राइब बढ्नुको लागि।
सर्ट भिडियो झन् एउटै हुँदैन मेरो।
अनि
परेला काटिदिएछु।
राम्री हुनु पर्यो, जस्तो खुकुरीले बन्चुरीले हाने पनि हुन्छ।
ए कति अप्ठ्यारो हौ कान्छी।
सबै चाहिँ नसक कुन्ताको पातलो परेर नि सक्यो भने त बाबा।
लौ काटेन।
मलाई त अप्ठ्यारो लागिसक्यो, यसले त तान्दैछ पो त तैँले त अझै काटिन्छ नि, कसो काटिँदैन खोइ।
ओ काटिँदैन अनि
म यसैले घरिघरि
अब टुप्पोले काट्नुपर्छ, त्यसले चाहिँ कसरी काट्ने बिचमा चाहिँ
बिच हान्दैन गफै देखि सर काम चलाउ।
काटेछ है साथीहरू।
त्यो छोराले यहाँ ल्याऊ, म आफै गर्छु। ए देख्नुभयो यहाँ क्यामेराम्यान लगाएको बङ्ग्याएर कस्तो हो साथीहरू, दामी भयो।
सिधा उता खतरा भन्यो खतरा।
ग्र अङ्के
त्यो त म बुझ्दै बुझिनँ हौ।
क्या को नि त नि, तपाईँहरूले बुझ्नुभयो?
बुझे
के भनेको त्यो
के बुझ्यौ?
गीत हो।
गीत त थाहा छ त, गीत भनेर
आयो ल साथीहरू, यस्तो छ है, पार्लरवाली आयो।
मन्दिर उन्के मन्दिर
अब पहिले त 25 रुपियाँ,
निधारतिर पनि होइन।
उन्के
अनि मेरो त फुल फेस नै हो। अब पार्लरवाली आयो, अब पहिले त 25 रुपियाँ 30 रुपियाँमा गरिन्थ्यो, अहिले त 100 रुपियाँ छोड्दैन बजारमा।
कति महँगो बढाएको नि।
मम्मी
थ्रेडिङको त कति महँगो, आफूलाई त धागो चलाउनु पनि आउँदैन, गाउँमा बस्दा जङ्गल भएर बस्ने हो, त्यही हो।
दोकान खोलिदिनु न पार्लरको गाउँमै, पैसा लिएरै पार्लर गरिदिनु।
अन्त म 30 रुपियाँ धेरै होइन, म 30 रुपियाँ चाहिँ दिन्छु।
100 रुपियाँको
कहिलेको धागो होइन साथीहरू,
हेर्न धागो।
कहिलेको धागो खोजेर निकालेको छु। त्यो पनि मम्मी र मेरो मम्मी र बुवाले राख्नु भएको रहेछ र भित्रबाट खोजेर निकालेको छु। यहाँ कति गाह्रो हुन्छ गाउँमा, यो रियल लाइफ भनेको यही हो, भिलेज लाइफ भनेको यही हो। ल साथीहरू, अब अन्तिमसम्म हेर्नु है तपाईँहरू हाम्रो भिडियो।
ल साथीहरू, यो म, यो मेरो गाउँ, अनि यो मेरो गाउँको सौन्दर्य हरियाली, अनि यो मेरो पुन्टे, यो मेरो पुन्टे हिरो हो।
चटपटे चटपटे
20 रुपियाँको चटपटे बोकेर आइरहेछ यो केटा।
मेरै पैसाले किनेको गाइज।
अनि हामी चाहिँ जाँदैछौँ। अबै थाको हौ साथीहरू।
मिठो हावा चल्दैछ साथीहरू यतातिर त।
हो मेरो हातको ठेला हेर्न सक्नुहुनेछ यहाँ, एकदमसँगले हातको ठेला है। यो हो हाम्रो भाइरल प्लेस, माथि देखिएको डाँडा, यो डाँडा।
त्यति बेला मम्मीहरूको भ्लग पनि आएको थियो है यो हिमालमा चढेर।
किनकि हामी हाइकिङ जाने ठाउँ हो त्यो। हिजो अस्ति भर्खर आदरणीय हाम्रो गाउँका दिदीबहिनीहरू जानुभएको रहेछ। ल साथीहरू, सरसँगले हेरिदिउँ। हाम्रो गाउँ यति राम्रो छ, यति रमणीय छ, रमणीय, रमणीय होइन रमणीय। ल है साथीहरू, फाइनली आइपुग्यो। कहाँ गएर आएको? कहाँ गएर आएको?
1 लाख।
काकीहरू खोइ? दाजु
1000को।
कहाँ छ भने हुनुभएको दाजु? ए घरमै।
ओइ नेबु बोजु देख्यो
कसले?
मैले
मासु मासु
कत्रो बुझ्नुभएको त?
500 पैसा चोरो नि त।
लबर मासु लबर मासु।
चोरिदियो, चोरेर अनि फकाउने पनि फकाउने, उस्तै पुङ्केहरू साथी पुङ्केहरू
सम्झाउने पर्छ।
अनि दिदी चाहिँ सानो हुनुहुन्थ्यो।
सम्झने पाते सानो छ।
सानैमा दिएछ क्या 500 पैसा।
मेरो त तिनवटा ए दुईटा कि
यो पाँच किनेर यस्तो गरिदिन्छ।
कसको गर्लफ्रेन्ड छ अरे? ओए चुप, एकछिन एकछिन चुप। गर्लफ्रेन्ड कसको छ अरे?
यसको यसको यसको
गर्लफ्रेन्ड भनेको के हो?
गर्लफ्रेन्ड भनेको या गर्लफ्रेन्ड होला।
घाँटीमा बेर्ने अरे?
घाँटीमा
केटी साथी हो यो त।
ठुलो मान्छे बाँध्नु थाल्यो। कुट दादाहरूलाई कुट।
100को त केटीले यस्तो हक गरिदिन्छ।
उम्रिदिएका तिन पाते गर्लफ्रेन्डको कुरा गर्दैछ।
1 लाख 1 लाख केटीले सुन्ने अट्छ र पागल।
तायमा तायमा
पागल अरे।
आम्मै, अब
आमा म यत्रो
तायमा
एक्लैमा गर्लफ्रेन्ड लाउनु थाल्यो भने त के चाहिँ गर्नु त?
अन्त
गर्लफ्रेन्ड नलाउनु, गर्लफ्रेन्ड अरे गर्लफ्रेन्ड।
घरमा बसेपछि जा।
यत्रोमा।
तायामा के खेलेको होला? खेलेर बसेको राति राति सुत्नु पर्दैन। केटी ल साथीहरू, आजको भिडियो चाहिँ यति नै। अन्तिमसम्म हेरेर इन्जोय गर्नुभयो होला भन्दै हजुर सामु आजको भिडियो चाहिँ यति नै टक्राउँदै भोलि फेरि अर्को भिडियोको साथमा आउनेछु। Bye bye.